हामीलाई कति कुरा अनौठा अनौठा कुराहरू लाग्न सक्छ यसभित्र, किनभने यो धर्मभित्र हामी कति मान्छेहरूले अहिले यस्तो प्रचार गरिदिएका छन् कि तिमीहरूको धेरै कसैको के अधिकार भनेको छ, कसैको के अधिकार भनेको छ, यहाँभित्र धेरै नचाहिँदा कुराहरू छन् भनेर बाहिरको मान्छेहरूलाई हामीलाई सुनाइदिएको प्रभावमा पनि हामी कति परिरहेको देख्छौँ। तर वास्तवमा भन्ने हो भने हाम्रो हजारौँ हजार वर्षदेखि नै यो धर्म सुदृढ भएर बस्नुमा यसभित्र रहेका विविध पक्षहरूले यसलाई सुदृढ बनाएर ल्याएको हो। जस्तो हामी यसलाई अर्को शब्दमा वर्णाश्रम धर्म भन्छौँ। यसभित्र चारवटा वर्णहरू, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र गरेर चारवटा वर्णहरू र त्यसभित्र ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ र सन्यास गरेर चारवटा आश्रमहरू भएको हुनाले यो धर्मलाई हामी वर्णाश्रम धर्म पनि भन्छौँ। र यो धर्म कस्तो छ भने अरू कुनै धर्म सुन्नुभयो होला, यो मान्छेले निकालेपछि यो धर्म चल्न थाल्यो, यो मान्छेले निकालेपछि यो धर्म चल्न थाल्यो भनिन्छ। तर यो सनातन धर्म त्यस्तो धर्म होइन। यो सनातन धर्म, सनातन भनेकै के हो भने यो सृष्टिकालदेखिको धर्म सनातन, सत्य सनातन भनेको यो कहिले एउटा जनाले अब यस्तो यस्तो उसको मनमा आयो अथवा उसले साधनाबाट यो नयाँ ज्ञान गरे अब मैले सुरु गर्छु भनेर सुरु गरेको धर्म होइन। यो सत्य सनातन धर्म हो। यो कुरा हामीले बुझ्न बुझाउन अति आवश्यक भएको छ, किनभने अहिले भर्खर दुई तिनजनाले भनिसक्नुभयो, हाम्रो एउटा एक त शिक्षाको पक्षमा अलिकति म थोरै कुरा गर्छु अहिले पछि। हामीलाई हाम्रै सनातन संस्कृति संस्कारबाट वञ्चित गराउने शिक्षा दिइयो। हामीले हाम्रो सनातन संस्कार संस्कृतिको बारेमा जान्नै पाएनौँ। हाम्रो बच्चाहरूलाई हाम्रो भाषाभन्दा विदेशीको भाषा पो महत्त्वपूर्ण छ भन्ने जस्तो बनाइयो। तर त्यहाँमाथि के चाहिँ गरियो भने 12 वर्षसम्म अङ्ग्रेजी पढाउँछन् र 12 वर्ष अङ्ग्रेजी पढेको मान्छे पनि 20-25% बाहेक अरूलाई त्यो अङ्ग्रेजी 4 लाइन राम्रो लेख्न पनि आउँदैन, उसले पढे अरूले बोलेको बुझ्न पनि सक्दैन। हामीले शिक्षाको नाममा यति धेरै पैसा चाहिँ बर्बाद गरिरहेको छौँ, तर हामीले आफ्नै बाहिर घरमा रोपेको तुलसी के हो थाहा पाएनौँ, केही उम्रिरहेको बोझो के थाहा पाएनौँ। अघि आउँदा आउँदै मैले कण्टकारी देखेँ, यता वरिपरि धेरै कण्टकारी रहेछ। त्यो खोकीको एउटा अति राम्रो औषधि हो। यो हाम्रो च्यवनप्रास भनेर हामी विदेशबाट ल्याएर खान्छौँ नि, त्यसमा पनि त्यही कण्टकारी हुन्छ, एउटा 47वटा जडीबुटी हुन्छ हुन त, तर त्यो कण्टकारी पनि हुन्छ। त्यो हाम्रो यत्तिकै सुकेर खेर गइरहेको छ, किनभने हामीलाई त्यसबारेमा ज्ञानै छैन, हामीलाई पढ्नै दिएन, हामीलाई कसैले पढाएन। हामीलाई त हो यो देशको राजधानी के, त्यो देशको राजधानी के, त्यो जानेर हामीलाई के फाइदा? हामीलाई चाहिने भनेको हाम्रो माटो चिन्न सिकाइएन, हाम्रो पशुपक्षी चिन्न सिकाइएन, हाम्रा वनस्पति चिन्न सिकाइएन, हाम्रा परम्परा कस्ता थिए भन्ने कुरा म एक दुईवटा उदाहरण दिन्छु तपाईँलाई। कुनै पनि आफ्नो भूमि नै नभएको शिल्पकारहरू कहिल्यै भोको नहुने व्यवस्था हाम्रो परम्परामा थियो। म अहिले सम्झिन्छु, हाम्रो पहाडको घरको आफ्नो घरको दमै हुन्थ्यो, आफ्नो कामी हुन्थ्यो, उसलाई प्रत्येक बालीमा पठाउनुपर्छ, हामीले बाली भाग लिएर पठाउनुपर्छ। केही थप काम दियो भने त्यसको लागि फेरि हामीले मानो भरेर दिनै पर्छ। उसको एक आना जग्गा नभए पनि ऊ कहिल्यै पनि भोको रहँदैन। हाम्रो एउटा सनातन परम्परामा कोही पनि भोको नहुने व्यवस्था थियो। उसको एक कुनै जग्गा हुनु पर्दैन, तर उसले अलिकति आफ्नो परम्परादेखि सिप, आफ्नो जे जानेको सिप छ त्यो सिपको काम गरेर समाजलाई कल्याण गर्छ र उसलाई समाजले कल्याण गर्छ। यो खालको हाम्रो सनातन परम्परा थियो। र हामीले के जहिले पनि के भन्यौँ भने यो अन्न भन्ने चिज चाहिँ जति दियो अन्नको दान गर्नुपर्छ, आफू एक्लै खानु हुँदैन, कुकुरलाई खुवाउनुपर्छ, गाईलाई खुवाउनुपर्छ, अनि आफू खानुपर्छ। कोही घरमा आयो टुप्लुक्क पनि त्यसलाई खुवाइहाल्नुपर्छ, कसैलाई भोको राख्नु हुँदैन भनेर हाम्रो सनातन परम्पराले हामीलाई सिकायो। त्यो हामी अहिले बिर्सिँदैछौँ। अहिले सम्पूर्ण कुरा कस्तो भएको छ भने पानी कहिल्यै बेच्न हुँदैन भनेर सिकायो, अहिले पानीकै व्यापार छ। र हामीलाई सनातन परम्पराले के सिकायो, कहिल्यै पनि नदीमा फोहोर गर्नु हुँदैन, फोहोर मैला गर्नै हुँदैन। तर हामी अहिले यति पापी भयौँ, विष्णुमती र बागमती हेरेर त हामी यति पापी भन्न मन लाग्छ कि हामी त काकाकुल भएर जन्मिन्छौँ। हामी किन पानी खान पाउँदैनौँ बेलामा भन्दा हामीले अपराध गरेको छ। नदीहरूमा यति फोहोर गर्ने त यो त चरम अपराध हो। यसलाई हाम्रो सत्य सनातन धर्मले अति नै पाप भन्छ यस्तो कामलाई।
तर हामी के भन्छौँ अहिले, ओहो यो नदी अब सफा गर्नु पर्यो, एक दिन एक दिन गएर अलिकति प्लास्टिकहरू फोटो दिएर सफा हुँदैन यो नदी। हामीले आफ्नो भावनामा परिवर्तन गर्नुपर्छ। नदीमा कुनै फोहोर जाँदै नजाओस् भनेर हामीले त्यो व्यवस्था गर्नुपर्छ। अनि बल्ल हामीले अलिकति भए पनि हाम्रो धर्म केही बुझ्यौँ कि भनेर हामी भन्न सक्छौँ। त्यस हुनाले हाम्रो सनातन धर्म भएका वर्ण आश्रमका व्यवस्थाहरू हाम्रो अलिकति अनौठो छ। एउटै काम कसैले गर्यो भने धर्म हुन्छ, अर्कोले गर्यो भने अधर्म हुन्छ। ब्रह्मचारीले त्यही काम गर्यो भने अधर्म हुन्छ, गृहस्थले त्यही काम गर्यो भने धर्म हुन्छ। मैले खाना खाएर त्यही काम गरेँ भने अधर्म हुन्छ, मैले बिहानै भोको पेटमा नुहाएर त्यही काम गरेँ भने त्यो धर्म हुन्छ। यो हामीलाई अलिकति अनौठो लाग्ने केही चिजहरू यो सनातन धर्म, यो किनभने यो धर्म धेरै गहन छ। यसमा ऋषि मुनिहरूले धेरै सूक्ष्म कुराहरूको निर्धारण गरिदिए, आफ्नो पेसा, परम्परागत पेसालाई ज्यादै महत्त्व दिए। हाम्रो गीतामा भगवान्ले भन्नुहुन्छ योग कर्मसु कौशलम। हाम्रो गोरक्षनाथको देश हो, हाम्रो संस्कृतमा गोरक्षनाथ भनिन्छ। कतिलाई हामीलाई गोरखनाथ गोरखनाथ, नेपालीमा हामी गोरखनाथ भनौँ, त्यो शुद्ध हुन्छ नेपालीको लागि। संस्कृतमा हामी गोरक्षनाथ भन्छौँ। गोरक्ष, गाईको रक्षा गर्ने, हाम्रो गोर्खा जिल्ला भएको त्यसैबाट हो यो है। यो गाईको रक्षा गर्ने नाथ थिए। गोरक्षनाथको देशमा हामीले आफ्ना परम्पराका सिपहरू सिक्नै नपाउनु, आफ्नो सिपहरू मर्दै जानु, यो एउटा साह्रै नै ठुलो विडम्बना छ। हामी कृषि प्रधान देश भन्छौँ, तर कृषि एउटा शिक्षा अनिवार्य छैन। हामीलाई 12 वर्ष अङ्ग्रेजी सिएटी कार्ड भोगाएर के गर्ने? गहुँ भनेको के हो थाहा छैन, कोदो भनेको के हो थाहा छैन, फापर कुरो छोडिदिनुहोस्, उवा सुवा अरू कुरा त कुरा कहाँ गयो कहाँ गयो। जबकि हामीलाई सनातन परम्पराले के सिकायो? अन्नम ब्रह्म। हामी जहिले पनि अन्नलाई पूजा गरेर चोखी नीति गरेर कति महत्त्व दिएर खाने हाम्रो परम्परा हो। त्यो अन्नलाई चिन्न छोड्यो मान्छेले। अहिले मैले सुन्दैछु, पढे लेखेको विद्यार्थीले यो गाई भैँसीले दुध दिन्छन् भन्ने थाहा हुँदैन अरे, पोको पक्कामा रुखमा फल्छ है कतै फल्छ होला, पोका पोकामा दुध आउँछ। अब यो खालको शिक्षाबाट हामी हाम्रो कृषि प्रधान देश, हाम्रो आध्यात्मिक उन्नतिको त कुरै छोडौँ, हाम्रो सामान्य उन्नति पनि हुँदैन।
किताब पठाउनु त्यो साथीहरू उता राखिदिनु त कसलाई दिने?
त्यही भएर अहिले हाम्रो ऋषिकेशजी हाम्रो देशको विकासको लागि हाम्रो जडीबुटी, हाम्रा वन, हाम्रो कृषि, यी नै हुन् हाम्रो पूर्वीय जुन मौलिक परम्पराहरूलाई विकसित गर्नु पर्यो भनेर अभियानमा लाग्नु भएको छ।
हजुरलाई दिने हो?
र यसको मुख्य महत्त्व चाहिँ कहाँनिर जान्छ भने हामीले आफ्ना सम्पूर्ण परम्परागत सिपहरूको संरक्षण गर्नेमा हामी ज्यादै जोड दिनुपर्ने स्थिति आयो। किनभने अहिले मैले देख्छु यो भक्तपुरतिरको त्यो कालीगढहरू हुनुहुन्छ, उहाँले देख्दैमा मजा आउँछ कि त्यो काम गरेको त्यो डुबेको देख्दैमा मजा आउँछ। त्यो कालीगढहरूको समेत अब मसिनले काम गरिदिने भयो अरे। त्यो मसिनले काम गरेर त्यो कहिले पनि त्यो लेभलको काम हुँदैन र त्यो शान्ति पनि आउँदैन। हामी जहिले पनि मेसिन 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 भनेर यति मान्छे नै मसिन हुन लाग्यो र हामीलाई परीक्षा दिने मेसिन बनाइँदैछ विद्यार्थीलाई चाहिँ 11 अर्कोतिर परीक्षा दिन्छ, आउँछ 2-4 महिनामा मैले धेरै राम्रो अङ्क ल्याएको थिएँ सर, अहिले के आउँछ त? होइन, अहिले त सबै लेख्छु बिर्सिसक्यो। यो शिक्षामा हाम्रो बालुवामा पानी हाले जस्तो अरबौँ अरब पैसा चाहिँ खर्च हुने, हामीलाई धेरै लाभ नहुने, धेरै फाइदा नहुने स्थिति आइपरेको छ। त्यो कुरा धेरै अभिभावकले बुझ्न सक्नु भएको छैन अहिलेसम्म। के किन धेरै भयो, त्यो शिक्षाबाट ठुलो उपलब्धि भयो भन्ने ठान्नु भएको छ। तर हामीलाई आफ्ना संस्कारका कुरा सिकाउँ, आफ्ना बालबच्चालाई आफ्नो भाषा सिकाउँ, आफ्नो भाषा संस्कृति सिकाउँ। यो भन्दा भन्दै जाँदा मलाई अलिकति अघि मैले गोरक्षनाथ र गोरखनाथ भने नि, हामीलाई अलिकति कस्तो चाहिँ पारियो भने यो नेपालीको व्याकरण भन्ने चिज पनि यहाँलाई अलिकति म थोरै मात्रै भन्छु। वास्तवमा अङ्ग्रेजीको पछि लागेर बनाइयो। तपाईँ हामीलाई जहिले पनि लेखेर देखाउनु भने अशुद्ध छ भन्नुहुन्छ होला धेरैले। वास्तवमा त्यो अशुद्ध होइन, त्यो बनाएको नियमहरू अङ्ग्रेजीको स्पेलिङ जस्ता नियमहरू अङ्ग्रेजीको नक्कलमा व्याकरण बनाइदिएको हुनाले त्यो तपाईँले बोलेको लेख्दाखेरि अशुद्ध भनेर भन्ने स्थिति आइपरेको। तपाईँले जे बोल्नुहुन्छ त्यो लेख्दै जानु हो भने त्यो अशुद्ध भन्नै मिल्दैन। कतिजना यसरी डराउनु भएको मैले देखेँ कि संस्कृतको उच्चारण छुट्टै हुन्छ, संस्कृतमा जे लेखिन्छ त्यो अनुसारको स स स भनेर उच्चारण गर्नुपर्छ, त्यो उच्चारणै छुट्टै हुन्छ र त्यो लेखाइ पनि त्यही उच्चारण अनुसार हुन्छ। तर नेपालीमा हामीले जसरी बोल्छौँ त्यसरी लेख्दै जाँदाखेरि त्यो अशुद्ध भयो भन्न मिल्दैन वास्तवमा। तर अङ्ग्रेजीको नक्कलमा बनाएको व्याकरणले धेरै मान्छेलाई हाम्रो नेपाली हामी शुद्ध लेख्नै नसक्ने हुन्छौँ कि भन्ने बनाइएको छ। त्यो पक्षमा म कुनै बेलामा विस्तृतमा कुरा गरौँला। अब आयो हाम्रो औषधि उपचारको पक्ष। अघि मैले जोडेँ तितेपाती धेरैले चिन्नु भएको छ। तितेपाती दसौँ रोगको औषधि हुन्छ। छालाका रोग त यसले दसौँ रोग ठिक पार्छ। तितेपातीको झोलले, तितेपातीले मात्रै लामखुट्टे भगाउँछ। तितेपाती बाल्यो भने त्यो तपाईँ धेरैलाई थाहा होला। तर तितेपाती हाम्रो देशमा के भइरहेको छ अहिलेसम्ममा? धेरै जसो यत्तिकै सुकेर खेरा गइरहेको छ। अहिले भने नि कण्टकारी सुकेर यत्तिकै वर्षैपछि उम्रिन्छ, सुक्छ। त्यो करोडौँ अरबौँको चाहिँ औषधिहरू यत्तिकै हामीले नचिनी नचिनी खेरा गइरहेको छ। तर हामी के गर्न बाध्य छौँ? विदेशमा गएर अरबौँको उपचार गर्ने, विदेशबाट अरबौँको औषधि ल्याएर हाम्रो उपचार हुने, र त्यो हुँदा पनि हामी चाहिँ अस्वस्थको अस्वस्थ नै रहने। यो किन आयो? यो पनि हाम्रो मौलिक शिक्षा, मौलिक उपचार पद्धति चाहिँ अगाडि बढ्न नसकेको, त्यसलाई व्यापारिक किसिमले नियन्त्रण गरेर व्यापारीको हितमा चाहिँ भएको यिनीहरू सबै शासन व्यवस्थाले गर्दा यो कुरालाई अगाडि बढाउन नदिएको। नत्र घर घरमा तपाईँले सजिलोसित सामान्य रुवाखोकी लाग्दा हामी धेरैलाई थाहा छ, तुलसीको रस, अदुवाको रस अलिकति मह मिसाएर खायो भने साधारण रुगाखोकीलाई त्यतिले हुन्छ भन्ने कुरा पनि हामीले अहिले किन नसिकाएको त भन्दा त्यो सिक्यो भने त्यो बोतलको औषधि कसले किन्छ? बोतलको रुगा सामान्य खोकीको लागि मात्रै करोडौँको औषधि बिक्छ वर्षमा। तर सामान्य खोकी भने कस्तो हो, म एउटा चिकित्सकको हिसाबले तपाईँलाई भन्छु, खोकी सुरु भइसकेपछि तपाईँलाई 5, 7, 8, 9 दिन नभइकन त्यो सन्चो हुँदैन पुरै। तपाईँहरूलाई अलिकति धैर्य चाहिन्छ। तर यी घरेलु उपचार प्रयोग गर्नुभयो भने तपाईँलाई घाँटीलाई सजिलो हुन्छ, केही दिनमा बिस्तारै त्यो निको हुने छँदैछ। तर त्यही बिचमा तपाईँलाई औषधिहरू धेरै बेच्न पाइयो भने व्यापारीलाई चाहिँ अहिले केही समयको लागि उसलाई फाइदा भयो। त्यस हुनाले यो धेरै कुरा शिक्षा, हाम्रो अब उपचार पद्धतिदेखि लिएर धेरै कुरामा हाम्रो व्यापारीको प्रभाव जति परेको छ, हामीलाई आफ्नो मौलिक कुरा सिक्न दिएको छैन। हामी आफ्नै देशमा विदेशी जस्तो भयौँ। जति शिक्षित हुँदै गयो यहीँको विदेशी, माटो चिनेको छैन, खोलो चिनेको छैन, पशु चिनेको छैन, वनस्पति चिनेको छैन, खाने अन्न चिनेको छैन। अरू धर्म संस्कृतिका शास्त्रका कुरा त छोडिदिनुहोस्, सामान्य जनजीवनसित जोडिएका कुरा समेत चिन्न नदिने त्यो स्थिति आइपरेको हुनाले हामी आफ्नै देशमा बिरानो हुने स्थिति आइपर्यो। त्यसमा हामी सबै जाग्नु अति आवश्यक छ। हामीलाई आफ्नो खालको शिक्षा चाहियो, हामीले आफ्नो माटो चिन्न पाउनु पर्यो। पढे लेखेको मान्छे नेपालमा बसे ओहो बेइज्जत भयो, यस्तो खालको पनि कुनै देश हो। हामी यत्रा ऋषिमुनिहरूको तपोभूमि, आयुर्वेद यहीँ उत्पत्ति भयो, योग यहीँ उत्पत्ति भयो। तर हामी अहिले चाहिँ के भन्ने भने ओहो यत्रो पढेर हेरेर पनि यो नेपालमै बसिरहेछ, ओहो यो त यो काम नलाग्ने मान्छे रहेछ भने जस्तो बनाउने, त्योभन्दा हाम्रो अराष्ट्रिय कामहरू के हुन्छ? त्यो पुरै राष्ट्रियता मरेको भन्छु म त्यसलाई। तपाईँ जति विद्वान हुन्छ त्यति आफ्नो देशमा बस्न खोज्ने, त्यो पो राष्ट्रियता हो। जति धेरै पढ्यो त्यति त्यो देशमा बस्नै नहुने जस्तो बनाउने भनेको त्यो एकदम अराष्ट्रिय काम हो। यहाँहरू सबै सचेत मान्छे हुनुहुन्छ, जम्मा हुनुभएको छ राष्ट्रियताको लागि, आफ्नो संस्कारको लागि सचेत मान्छे भएको हुनाले मैले के भन्छु भने एक कान दुई कान मैदान हुने हो। बिस्तारै सुनाउँदै जाउँ। हाम्रो भित्रको एउटा जुन हाम्रो नेपालीको कस्तो छ भने हामी नबुझिन्जेल हामी लाटो जस्तो हुन्छौँ, तर बुझिसकेपछि यसलाई लिएर हिँड्ने क्षमता पनि हामीमा त्यत्तिकै छ। बुझाउने मान्छेको कमी होला, त्यो हुनाले जति बुझ्नुहुन्छ बुझाउँदै जानुहोस्। हाम्रो देशमा धेरै कुरा छन् हामीलाई धेरै धनी बनाउने कुरा। गाँजाको कुरा गर्नुभयो, गाँजा मात्रै किन, फालिएको तितेपाती, अफिमदेखि लिएर वनको कण्टकारी, गुर्जो अहिले अलिकति प्रसिद्ध भयो होइन। यस्ता धेरै औषधिहरू यत्तिकै खेर गइरहेका छन्, एकदम गुणकारी औषधिहरू खेर गइरहेका छन्। अब अहिलेको अवस्थामा जुन रोगको त्रास धेरै फैलिएको छ, फैलाइएको छ भनौँ, त्यसमा उपयोगी हुने औषधिहरू पनि जताततै छन्। त्यसबाट मान्छेलाई धेरै ठिक बनाउन सकिने छ। हामी अहिले भेन्टिलेटर भेन्टिलेटर भनिरहेका छन् हाम्रो साथी चिकित्सकहरू, तर त्यो भेन्टिलेटरमा जानै नपर्ने मान्छेलाई त्यो अवस्थै नआउनु बनाउनुको लागि हामीसित पर्याप्त मात्रामा विभिन्न औषधिहरू उपलब्ध छन्। तर हामीले त्यसलाई चिन्ने, प्रयोग गर्ने वातावरण बनाउन चाहिँ त्यो शिक्षा पद्धतिको कारणले सकेनौँ। त्यस हुनाले हाम्रो यो सनातन धर्म जुन चाहिँ हाम्रो श्रुति स्मृति दुईटा भन्छौँ मुख्य हामीले, वेद र स्मृतिहरूमा आधारित छ, यसको चाहिँ गहन अर्थ छ। त्यस हुनाले मलाई एउटा कुरा जोड दिएर के भन्न मन लाग्यो भने कति विदेशीले भनिदिएको आधारमा हाम्रा यी कुरा नराम्रा हुन् हुन् भन्ने कुरामा हामी नलागौँ, किनभने रहस्यका कुराहरू छन्। हामीले विभिन्न अधिकारका कुराहरू आउँछन्, विभिन्न कुराहरू आउँछन्। तपाईँ प्रत्येक मान्छेले एउटै काम गर्न खोज्यो भने अहिलेको जस्तो अवस्था आउँछ। सबै डाक्टरै हुने भनेर लाग्दा अहिले कुन नराम्रो अवस्था आयो, व्यापारिक रूपमा गयो। हामीले सबै कुरालाई निर्धारित गरिदियौँ। श्रीकृष्णजीले गीतामा भन्नुभयो, क्षत्रियहरूको लागि के भन्नुभयो? हतो वा प्राप्स्यसि स्वर्गम जित्वा वा भोक्ष्यसे महिम तस्माद्युध्यस्व कौन्तेय युद्धाय कृतनिश्चय। हाम्रो क्षत्रियहरू त्यो खालको लडाका भनिन्जेल हामीलाई कसैले पनि हाम्रो राष्ट्रियतामा आँच आउन पाएको थिएन। जब क्षत्रियहरू त्यसरी लड्न मार्नबाट चाहिँ हच्किन थाले, मर्ने मार्ने भन्ने कुरा एउटा यो क्षत्रियको लागि ज्यादै महत्त्वपूर्ण छ। शत्रुलाई छोड्नु हुँदैन, आफ्नो धर्म नाश गर्न आउने, आफ्नो देशको नाश गर्न आउने मान्छेलाई छोड्नु हुँदैन। शूरता वीरता, त्यही भएर हाम्रो शाक्त परम्परा चल्यो हाम्रो देशमा। शक्तिको साधना गर्ने, शक्तिका लागि विभिन्न तान्त्रिक साधनाहरू पनि हुन्छन्, होइन? त्यो क्षत्रियहरूको बल, शूरता, वीरताबाट हाम्रो देशको रक्षा हुने हो। त्यसलाई अगाडि बढाउनलाई गोरखनाथको ठुलो योगदान छ हाम्रो यो क्षत्रियहरूको रक्षा गर्नको लागि। त्यस हुनाले आफआफ्नो अधिकार अनुसार, आफ्नो परम्परा अनुसारका सीप संस्कृतिहरूको सुरक्षा गर्न हामीलाई अति आवश्यक छ र यो कुरालाई हामी सबैले बुझौँ र हाम्रा नयाँ पुस्तामा यी कुराहरूलाई सारौँ। नयाँ पुस्ताले यो सुन्दै नसुन्ने वातावरण आयो भने त्योभन्दा हाम्रो लागि दुर्भाग्यहरू केही पनि हुँदैन। त्यस हुनाले यी कुराहरूमा यहाँहरू सबैले ध्यान दिनुहुनेछ। धर्मो रक्षति रक्षितः भनिन्छ। हामीले यो धर्मको रक्षा गरेपछि धर्मले हाम्रो रक्षा गर्छ। त्यस हुनाले जुन सनातन वैदिक परम्परामा रहेका कुराहरूलाई नबुझिकन यसलाई घटाउनुपर्छ, उ गर्नुपर्छ भन्नेहरूको बरालिने उसमा नलागौँ। रहस्यपूर्ण कुराहरू सकिन्छ भने धेरै पढेका विद्वानहरूसित सोधेर बुझ्ने, होइन? किनभने वेद, श्रुति, स्मृति पढिरहेका त्यसलाई बेसरी पचाएका विद्वानहरूले सोध्नाले हाम्रा मनका शङ्का उपशङ्काहरू मेटिन सक्छन्। तर केही कसैले भनिदियो, कसैले सुनाइदिएको आधारमा यसमा बरु आफ्नो आचारहरू हामीले छोडेको छौँ भने त्यो सदाचारहरूमा फेरि फर्किनलाई हामीले भरमग्दुर कोसिस गरौँ, होइन? आफ्नो आफूलाई शुद्ध बनाउन प्रयास गरौँ। यी कुराहरूमा यहाँहरूले ध्यान दिनुहुनेछ भन्दै म आजको यो।